मुख आँ गरेछ है, मुख आँ गरेछ। हेरौँ है, भित्र पसायो मुख। यो हो घोङ्गी, घोङ्गा। तर यो त फलिसक्यो, अब केही दिनमै यसलाई काटेर चिरिप्प पार्नुपर्छ। ल हेलो, यो खान निकै मजा आउँछ है, निकै मजा आउँछ। अहिले पसिना चुहिएछ खोज्दाखेरि, खाँदाखेरि। यो घोङ्गी, ए हेर्नु यस्तो यस्तो हुन्छ घोङ्गी। घामको दृश्य हो। ल हेर्नुहोस् है, यस्तो राम्रो। ओहो, वा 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 वा। ल हेर्नुहोस् ल साथीहरू, मैले तपाईँ सामु एउटा भिडियो लिएर आएको छु जुन एकदम रोमाञ्चक छ, जुन घोङ्गीको बारेमा हो। तपाईँहरूले घोङ्गी भनेर थाहा छैन होला, त्यो घोङ्गी के हो, कस्तो हुन्छ, कसरी बनाउनुपर्छ, कसरी खानुपर्छ र यो कहाँ पाइन्छ, कस्तो ठाउँमा खोज्नुपर्छ, कुन मौसममा खोज्नुपर्छ देखि लगायत सम्पूर्ण कुराको जानकारी पाउनको लागि मेरो यो भिडियोलाई हेरिदिनु होला। सुरुदेखि अन्तिमसम्म अलिकति पनि नछोडिकन हेर्नुहोला। यहाँ सबै इन्फर्मेसनहरू दिएको छु। तपाईँहरूले यो भिडियोलाई माया गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् भन्दै म मेरो यो राइड विथ अर्जुन चौधरी च्यानललाई अलिकति भए पनि माथिसम्म पुऱ्याइदिनुहोस् भन्न चाहन्छु। Thank you so much साथी हो, म अर्जुन चौधरी। अब सबै भिडियोमा। गाइज, आज म एकदम एक्साइटेड छु है। आज हामी घोङ्गी खोज्न जाँदैछौँ। याहू घोङ्गी! मलाई धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो घोङ्गीको परिकार बनाउने तरिका यताउति सबै घोङ्गीको बारेमा डिटेल बताउनुहोस्, घोङ्गीको भिडियो हाल्नुहोस् भन्नुभएको थियो। त्यसकारण आज म घोङ्गी खोज्न कहाँ जाँदैछु गाइज। ल अहिले म अन the way, अहिले गाडी ड्राइभ गरिरहेको छु। यी तपाईँहरू देख्न सक्नुहुन्छ, म गाडीमै छु, गाडी पनि हिँडिरहेको छ है साइड साइडमा। अहिले म ड्राइभिङ गर्दैछु, त्यसकारण धेरै कुरा नगरौँ ल। गाइज अहिले म जङ्गलमा छु, म अहिले घोङ्गी खोज्न जाँदैछु है। अब यो जङ्गल यति राम्रो देखेछ, हरियो वन। अहिले पानी पर्ला गऱ्यो, दुई चार थोपा पानी आयो यहाँ। अब पानी पर्छ पर्दैन त्यो त थाहा छैन, घाम पनि लाग्छ। यो जङ्गलको दृश्य एकदम रमणीय छ। यो जङ्गल हुँदै म खेतमा जाँदैछु मैले। प्रायः जसो पहिला पहिला त बुटोलमा पनि घोङ्गी छ्यापछ्याप्ती पाइन्थ्यो। सञ्जीवनी नर्सिङ कलेज छ नि जहाँ, त्यसको पछाडि वरिपरि खेतहरूमा पहिला कति घोङ्गी पाइन्थ्यो। यो होराइजन स्कुलको यो हाइटेन्सन टावर, होराइजन चोक छ नि ठुलो टावर हो, त्यसको वरिपरि आसपासमा पनि खेतहरूमा घोङ्गी निकै पाइन्थ्यो। अब सहर बजारमा यति पाइन्थ्यो भनेपछि गाउँघरमा कति पाइन्थ्यो त्यो त आफै सोच्नुहोस्। अहिले हामी अब पूर्वतिर जाँदैछौँ, पूर्व पश्चिम जता गए नि हुन्छ। पोखरीहरूमा त अझै पनि धेरै घोङ्गी पाइन्छ है, तर अहिले हामी खेतमा घोङ्गी खोज्न जान्छौँ। कसरी खोज्छन्, कहाँ कहाँ पाइन्छ, कस्तो हुन्छ घोङ्गी, के हुन्छ, अब म त्यो सबै तपाईँहरूलाई म खेतमै गएर देखाउँछु ल। ल है साथीहरू, यहाँ माछा मार्दै रहेछन्, बल्छी लगाउँदैछन् हाम्रो साथीहरू। ल हेर्नुहोस् है, यहाँ बल्छी लगाएर माछा मार्दैछन्, बल्छी थापिरहेछन्। यसरी नै माछा मार्न निकै आनन्द आउने गर्छ साथीहरू, निकै आनन्द। भाइ के मारेको यो माछा हो? ओहो, भोटी भोटी पाएको छौ त। हेर्नु साथीहरू भोटी। भाइको नाम के हो? अमृत। कहाँबाट आएको हो? कति बेरदेखि माछा मार्दैछौ त? हो। ए हाम्रो भाइ यहाँ छन्, अघि भोटी देखाएको थियो नि, यिनी भाइ हुन्। कहाँदेखि आएको रे? चरङ्गदेखि? कहाँदेखि? गणेश नगर। कता हो गणेश नगर भन्ने? हो, म त आउँछ माछा मार्न। कतिमा पढ्छौ नि?
सातमा।
सातमा। ल ल ल,
देखाउनु
एकतालि देखाउने ल। यो चाहिँ पाइलिङ मेसिन हो। यसले जमिनदेखि लगभग 50 फिट, 60 फिट, 80 फिट तलसम्म पल पार्छ अनि पिलर गाड्ने, पिलर धसाउने काम हुन्छ। यहाँ जोड तोडले काम हुँदै रहेछ, क्रेनले काम गरिरहेछ, पाइलिङ गरिसके रहेछ। ल साथीहरू, यहाँ पाइलिङ गर्ने काम भइरहेछ। यो टिएम, यसमा कङ्क्रिट मिक्सिङ गरेर कम्पनीले पठाउँछ।
गाइज, अहिले हामी घोङ्गी खोज्ने गाउँ आइपुगेछौँ। यहाँ देखिनुहोस्, हेर्नुहोस् ल, यति हरियो धान छ कि यहाँ यस्तै यस्तै ठाउँमा अब हामी घोङ्गी खोज्न जाने। ल हेरौँ ल, अहिले घोङ्गी खोज्ने गाउँ हो यो। सबैतिर चारैतिर एकदम हरियो राम्रो मनोरम दृश्य देख्न पाइन्छ यहाँ। गाउँघरमा यस्तै हो, बाख्रा भेडा। वाउ, यो सुन्दर दृश्य, धानको कलकलाउँदो यो हेर्नुहोस् ल, क्या रमणीय छ नि है। आहा, ल हेर्नुहोस् ल, क्या रमणीय, क्या दामी सिन। वाउ, आवाज सुन्नुभएको छ नि यो धानको कलकलाउँदो आवाज। ल सुन्नुहोस्, यो कलकल कलकल गर्ने पानी। यस्तो राम्रो। ओहो, वाउ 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 वाउ, हरियो धान साउन महिनामा चारैतिर देख्न पाइने भनेको यही हरियो हो। ल है साथीहरू, अब अहिले हामी घोङ्गी खोज्न जाँदैछौँ। यस्तै खेतमा हो घोङ्गी पाइने। खान त मजा आउँछ, खोज्न कस्तो हुन्छ अब हेरौँ है। अब खोज्दाखेरि थाहा हुन्छ, एक्सपिरियन्स। सजिलो त हुँदैन साथीहरू, गाह्रो हुन्छ। यो धानको बिचमा जाँदाखेरि यो धानको पात चिर्छ भन्छन् थारू भाषामा। ल त्यहाँ एकजनाले माछा मार्दैछन्। नेपालीमा बल्छी भन्छ, तर थारूमा कटिया लाउने भन्छ होइन। ल कटिया लाउँदैछन् एकजना साथीले त्यहाँ। चारैतिर हरियो हरियाली। अहिले यहाँ त यसको तल पानी छ, यसलाई जलकुम्भी भन्छ। सबै त यसको तल पानी छ। ए यहाँ थोरै पानी देख्न पाइन्छ। ल हेरौँ साथीहरू, यहाँ है पानी। यहाँ पनि सानो सानो माछाहरू छ है, कति धेरै।
यस्तैमा माछा मार्ने।
घोङ्गी पाइने यस्तैमा साथी, ल हेर्नुहोस्, हिलो माटो केही नभनी सबै ठाउँमा जानुपर्छ। अब धानको बिचमा माटोमा हिलोमा धसिँदै गडिँदै घोङ्गी खोज्नुपर्छ। त्यहाँ घोङ्गी यस्तोमा हो घोङ्गी खोज्ने। गाइज, म अर्जुन चौधरी, राइड विथ अर्जुन। मेरो यहाँ साला बाबु छन् घनश्याम। अहिले म यहाँ घनश्यामको घरतिर आएको छु, ससुरालीतिर घोङ्गी टिप्न भनेर। ल अब दुई चार शब्द घनश्याम बोल्छन् है। ल
Hey guys, welcome to my Bhena channel है। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु है। अब यहाँ घोङ्गी टिप्दा गइरहेछौँ हामी। हेरौँ कतिको पाइन्छ, कति धेरै पाइन्छ। घोङ्गी त खानुभयो होला नि है। सरको त यो त अब फेभरेट भयो होइन, मेन डिस भनौँ। यस्तै हो। अब हेरौँ टिपौँ कति भेटिन्छ,
कति भेटिन्छ, कतिको रमाइलो हुन्छ, अनि कहाँ कस्तो कस्तो ठाउँमा कसरी खोजिन्छ घोङ्गी।
कतिको रमाइलो हुन्छ, कतिको हात
धेरैको उत्सुकता हुन्छ नि त, खान्छन् मात्र पहाडियाहरूले, धेरै मिठो मानी मानी खान्छन्, तर कहाँ पाइन्छ, कसरी बनाइन्छ धेरैलाई थाहा हुन्न। सबैको उत्सुकता र कौतूहलतालाई मैले अब के भन्छ समाधान गर्न, सबैले जानुन् भनेर मैले अब घोङ्गी खोजेको भिडियो गराउन गइरहेको छु। अब हामी भित्रभित्र जाँदैछौँ। ल ल, अब हामी घोङ्गी खोज्न गइरहेछौँ। धानको बिचबिचमा घोङ्गी खोज्ने यस्तैमा हो साथी हो। ल है साथीहरू, यहाँ रहेछ घोङ्गीहरू। म तपाईँहरूलाई घोङ्गी देखाउँछु अब। ल है घोङ्गी यसरी धन्नै पसेको है म। ए घोङ्गी मात्र होइन, मैले त गङ्गेटा पनि भेटाएँ साथीहरू। कहाँ गयो? भाग्यो यार गङ्गेटा त।
अगाडि छ।
ल यो घोङ्गी, ए हेर्नु यस्तो यस्तो हुन्छ घोङ्गी। घोङ्गी भेटाइयो। यहाँ छ अझै घोङ्गीहरू, फोहोर पो भएछ क्या हो। ए घोङ्गी अझै छ यी घोङ्गीहरू। यहाँ गङ्गेटा थियो, मैले गङ्गेटा पनि छोप्छु रोक न। ए यहाँ पनि रहेछ अझै। ए ल गङ्गेटा पनि भेटाएँ, गङ्गेटा पनि भेटाएँ। यी गङ्गेटा ल।
है साथीहरू, म घोङ्गी टिप्न जाँदैछु। यस्तो हिलोमा खोजिन्छ घोङ्गी, यसरी टिप्न पर्छ।
ठिक।
ए घोङ्गी भेट्यो। कपडा पनि भेट्यो। ल ए हेरौँ है, देखाउनु। ए घोङ्गी हामीले टिपेको, हामीले टिपेको, हामीले टिपेको। यो खाना निकै मजा आउँछ है, निकै मजा आउँछ। अहिले पसिना चुहिएछ खोज्दाखेरि, खाँदाखेरि आनन्द आउँछ। यस्तो घाममा यस्तै दुःख गरेर खोज्नुपर्छ घोङ्गी। खान त्यसै सजिलो हुन्छ र गाह्रो छ, गाह्रो छ साथीहरू, घोङ्गी खोज्न गाह्रो छ। मजा मजै। ल हेर नि, हामीले भेटाएको घोङ्गी। ए ल हेलो, खेतमा खोजियो। अब तपाईँहरूलाई मैले पोखरीमा पनि घोङ्गी पाइन्छ भनेर पोखरीमा पनि देखाउँछु। त्यहाँ माछा पालन गरेछन्, त्यहाँ पनि घोङ्गी पाइन्छ। पोखरीमा नि घोङ्गी खोज्नुपर्छ। ल यो अनन्दीको धान हो, अनन्दीको चामल हुन्छ, यसबाट बडा मिठो भात हुन्छ। अरू हेर्नु मजाले के भन्छ, अझै फुलेको पनि छैन, केही पनि भएको छैन, एकदम हरियो मात्रै देखिएछ। तर यो त फलिसक्यो, अब केही दिनमै यसलाई काटेर चिरिप्प पार्नुपर्छ। धान फलिसक्यो, अब पाक्ने बेर लाउन्न अब 10-15 दिन 20 दिनमा। ल यस्तै यस्तैमा हो घोङ्गी खोज्ने। यहाँ हेर मे घोङ्गी, यो हो घोङ्गी। ए घोङ्गी, ए घोङ्गी खोज्ने नै यस्तै हो। ल ए घोङ्गी खोइ, घोङ्गी त यहाँ थुप्रै रहेछ, तर हामी अहिले पोखरीमा जान्छौँ, त्यही भएर। घोङ्गी हेरौँ, घोङ्गी घोङ्गी। खोल्सा खाल्सी हिलो माटो पानी जमेको ठाउँमा त घोङ्गी निकै पाइन्छ है। जता हेऱ्यो त्यतै घोङ्गी देखिन्छ। त्यो के हो र यस्तो?
घोङ्गीको सिजन हुन्छ, पाइहाल्छ।
यहाँ पनि छ घोङ्गी, ऊ त्यहाँ पनि छ ऊ घोङ्गी हो, ऊ त्यो पनि घोङ्गी हो। भर्खर भाग्यो के भाग्यो। ऊ यहाँ पनि छ यो घोङ्गी, तर के गर्ने अब म त जान्न भित्र। होइन ल म जान्छु जान्छु, तपाईँहरूको लागि भए पनि म भित्र एकचोटि गएर दुई तिनवटा फेरि घोङ्गी छोपेर देखाउँछु। घोङ्गी त्यहाँ पनि छ। ए झन् ठुलो घोङ्गी, ठुलो घोङ्गी देखाउँछु है अब मैले तपाईँहरूलाई। ठुलो घोङ्गी, घोङ्गा, ए घोङ्गा भन्छ यसलाई, घोङ्गा। यहाँ पनि छ है घोङ्गा हो, घोङ्गा मजाले बसेछ हेर नि, मुख आँ गरेछ है, मुख आँ गरेछ हेर नि, ए भित्र पसायो मुख। यो हो घोङ्गी, घोङ्गा। यहाँ अझै छ है, अझै ठुलो घोङ्गा रहेछ है, घोङ्गा।
यो खान निकै मजा आउँछ। अझै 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 छ कि, अझै छ कि रहन्छ। अब त माछा भागेछ है, उता माछा। अझै यहाँभित्र पनि रहेछ है। ए घोङ्गी, ए घोङ्गी यहाँ पनि छ है। ए घोङ्गी, ए ए घोङ्गी, याहू। हेलो, खेत खेत हिँडिएछ, मजा आइरहेछ घोङ्गी खोज्दै, रमाइलो।
अब पोखरीतिर हिँड्ने होइन त भेना?
हो, पोखरीमा नि घोङ्गी खोज्नुपर्छ है।
पोखरीमा नि पाइन्छ, खेतमा नि पाइन्छ।
जस्तो बे सिजनमा, अहिले त हाम्रो धानको सिजन हो, खेतीपाती गर्ने सिजन हो, खेतमा पाइयो। अरू बेला त हामीले घोङ्गी खान अरू बेला पनि पाइन्छ घोङ्गी, तर त्यति बेला कहाँबाट निकालिन्छ त घोङ्गी? त्यति बेला जहिले पनि पोखरीबाट निकालिन्छ। पोखरीमा घोङ्गी पाइन्छ है साथी हो। ल फेरि खेतमा मात्र पाइन्छ भन्ने सोचौँला, खेतमा मात्र पाइँदैन। घोङ्गी खोज्न जानुपर्छ है पोखरीमा। पोखरीमा नि घोङ्गी पाइन्छ। कोही छेउमा हुन्छ, कोही डुबेर भित्रैबाट निकाल्नुपर्छ। तर खोइ कता कता पाइन्छ, म पहिला छाम्छु है घोङ्गी कता कता पाइन्छ। ए यस्तो यस्तोमा त यहाँ त रहेनछ, तर पाइन्छ घोङ्गी यस्तैमा हो नि। ए यहाँ भेट्यो है, ल ए साथीहरू घोङ्गी यस्तैमा हो खोज्ने। ए घोङ्गी त ए पाइयो नि, खोज्ने नै यस्तैमा पोखरीमा घोङ्गी हुन्छ नि। ए घोङ्गी ल है, ए हेरौँ, ए घोङ्गी पोखरीमा नि यसरी घोङ्गी निकाल्न सकिन्छ।
पसिना पसिना भयो,
घाम छ, पोखरीको भित्र जान सकिएको छैन, तर पनि दुई चारवटा निकालेर तपाईँहरूलाई देखाइयो। छेउछेउमा पाइन्छ घोङ्गी, बिचमा नि हुन्छ, खोज्नुपर्छ तल तल गएर। बेमौसममा पाइने भनेकै पोखरीमा हो, अरू बेला त धान देख्न पाइन्न, अनि खेती रोपाइ सिजनहरू हुँदैन, अनि खेतमा गएर कसरी घोङ्गी खोज्नुहुन्छ? त्यहाँ त घोङ्गी नै पाइन्न। अरू बेला खाने भनेको पोखरीको घोङ्गी हो। यस्तै पोखरीमा जाने, छेउछेउमा सर्र खोज्ने। ल हेर म पोखरी देखाइदेऊ ल।
बुटोलतिर भनेपछि यस्तै पोखरीबाट बेच्नु आउँछन् क्या, होइन?
हो, बुटोलतिर सबै छपियातिर, सबभन्दा प्रायः जसो छपियातिरबाट घोङ्गी बेच्न आउने भनेको यही पोखरीबाट निकालेर बेच्न लिएर आउँछन्। 100 रुपियाँ केजी, एक केजीलाई 100 रुपियाँ।
यहाँ यत्रो फ्रीमै पाइएछ।
यहाँ मजाले खोजेर एक घन्टा जति खोजियो भने यहीँ मजाले खाने जति पाइन्छ।
बिजनेस गर्नुपर्छ क्या हो?
हो, घोङ्गीको बिजनेस गर्नुपर्छ। ल ल ल, यही हो मैले खोजेको, ए घोङ्गी खोजेको पोखरी यसैमा हो। भित्रभित्र गएर झन् धेरै घोङ्गी पाइन्थ्यो, तर अहिले हामी धेरै घोङ्गी नखोजौँ भनेर तपाईँहरूलाई घोङ्गी पाइने ठाउँ मात्र देखाएको हो। यसरी खोज्नुपर्छ भनेर। त्यहाँ ऊ अगाडि माछा मारिरहेछन्, कटिया लगाएर, बल्छी लगाएर। यो माछा पालन हो। यहाँ बोडी कति राम्रो बोडी भए। पोखरी गाउँघरतिर पोखरी धेरै नै हुन्छन्। छपियामा त झन् प्रत्येक घरमा एउटा एउटा पोखरी छ, किनकि छपियाको माछा बेस्ट भनेर भन्छ नि। घोङ्गी खोजेर सकियो, अब हामी फर्किँदै हो। रमाइलो भयो, मजा आयो। घोङ्गी खोज्न गाह्रो हुन्छ भन्ने पनि थाहा पाइयो। धानको बिचबिचमा जाने, अनि हिलोमा लगभग आधा घुँडा बराबर पानी हुन्छ, त्यहाँ पानीमा खुट्टा धस्छ हिलोमा, अनि त्यसैमा खोज्ने हो। सबभन्दा ठुलो कुरा घोङ्गी पाइयो खोज्दाखेरि। ल बाई बाई। थारू बोलौँ भने कसरी बोलौँ भन्ने हुन्छ, अरू कोही बोल्दैनन् बुटोलमा, घरका मान्छे त बोल्दैनन्, अनि कहाँबाट हुन्छ? हो, थारू गीत पनि सिक्नुपर्छ, थारू बोल्न पनि, आफ्नो भाषा संस्कृति त बिर्सन भएन नि, होइन? हो। अब हामीले खोजेको घोङ्गी देखाउँछु ल। आहा, पानी त यो गङ्गेटा पनि छ, केकडा गङ्गटा। ए
भागत भागत, एटो भागे, एटो भागे मम्मी। अरे बाबा,
ओहो, घोङ्गी।
केकडा हो, केकडा यहाँ।
अरे यो घोङ्गी यो एकदम फोहोरो छ अहिले, हेर्नु त यो एकदम फोहोरो छ, यसमा माटो छ। यत्तिकै हामीले खान हुँदैन, त्यही भएर यसलाई सफा गर्नको लागि यहाँ एक कचौरा पिठोलाई घोलेर ट्याक्क पारेर यो बाल्टीमा हालिदियो भने अनि त्यसपछि यो घोङ्गीले पिठो खान्छ। एक रातभरि राखिदिएर भोलिपल्ट पकायो भने त्यसको भित्रपट्टि माटो हुँदैन, किरकिर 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 हुँदैन। अब मैले पिठो यहाँ हालिदिन लाग्छु। आहा, माथि एउटा पानी हालिदिन्छु। हेर्नु। ल साथीहरू, अब आजलाई यति। अब भोलि ट्याक्क बनाएको रेसिपी बनेको भिडियो हेर्ने ल साथीहरू। ल साथीहरू हेर्नुहोस्, घोङ्गी, यसलाई भन्छ घोङ्गी, घोङ्गा पनि छ। मस्त। अब यसलाई पिठो खान दिन्छु है। पहिला तपाईँहरूलाई घोङ्गी घोङ्गा देखाउँछु। यो ठुल्ठुलोलाई भन्छ घोङ्गा, घोङ्गा चाहिँ थुप्रै छ है घोङ्गा भन्छ। सबै ठुल्ठुलो सबै घोङ्गा हो, घोङ्गी। यो सानो सानोलाई घोङ्गी भन्छ। घोङ्गी पिठो हालिदिएँ। यिनीहरूले खान्छन्। कसरी धुनुपर्छ यहाँ, बडो गाह्रो छ नि, खाना मात्र मिठो मानेर हुन्छ र, काम पनि गर्नुपर्छ यसको लागि त। यो यसरी धोइसकेपछि फेरि पानीले दुई चार लट धुने, फेरि मिच्ने, फेरि धुने, फेरि मिच्ने, अनि बल्ल खान पाइन्छ नि। त्यसै हुन्छ घोङ्गी भन्ने चिज, बडो मिठो हुन्छ नि, स्वादिष्ट, टेस्टी, यम्मी, अरू के के भन्छन् नि त्यो सबै। ल अब पकाउनु जाने है साथीहरू। ल अब पकाउनुतिर अब ल भ्याइयो, सरसफाइ लगभग सकियो। अब यसलाई एक दुईचोटि धुने अनि फेरि मिच्ने, त्यही हो कार्यक्रम, त्यही हो। अब पकाउनेतिर लागेँ है। ल बाई बाई। माटो नगयो भने अलि धेरै लेउ लाए जस्तो फोहोरो छ भने यसरी यो भाँडा धुने त्यो स्टिलले पनि सफा गर्नुपर्छ। स्टिलले, ब्रसले जे जे भेटिन्छ ट्याक्क यसो गरेपछि बल्ल पुरै माटो जान्छ। यसमा अलि धेरै लेउ लागेको थियो कि साथीहरू। ट्याक्कै ग्यास मजाले बलेछ है। याहू, ग्यास बलेको देख्नु भएको थियो कि भएको थिएन? मैले त देखाइदिएँ ल उता भनेर भन्नु भएन, सबैको घरमा ग्यास बल्छ है। ए यसरी यो पानी तात्छ, पानी तातेपछि यसलाई चिरिप्प लाएर अघि हामीले 6 चोटि धोएको घोङ्गी मिची मिची, ए मिची मिची धोएको घोङ्गीलाई चरप्प लाएर त्यसमा पानीमा झरम्मा हालेपछि यसलाई उमालिन्छ। उमालेपछि यसको भित्रको यो ढक्कन, यसको ढक्कन निकाल्ने, त्यसपछि यो पछाडिको यो पुच्छर फुटाउने, अनि त्यसपछि फुटाएपछि फेरि धुने, फेरि धोएर अनि बल्ल मरमसला हालेर पकाएर स्वादिष्ट बनाएर खाने। आहा, ल अब यो घोङ्गी हो। अब यसलाई चरममा लाएर यसरी यसरी हाल्ने हो, यसरी यसरी हाल्ने हो, यसलाई उमाल्ने हो। झ्याम्म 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 झ्याम्म, यस यस। ल यो यसको ढक्कन, सिपी ढक्कन निकालेपछिको हो यो, हैन? ढक्कन निकालेको पछाडिको फुटालेको यसरी गिलासले कुचुक कुचुक काटेपछि पछाडिको फुट्छ पुच्छर। यहाँ यसरी निकाल्ने ढक्कन।
यी ढक्कन।
ए ए यो उमालेको घोङ्गी यसरी निकाल्ने हो।
घोङ्गी फुटालेपछि यस्तो हुन्छ है। यो हो घोङ्गा, ठुल्ठुलो, ए यसलाई भन्छ घोङ्गा। यहाँ चाहिँ घोङ्गाहरू निकालिसकेपछि यसभित्रको खानेकुरा यसको निकाले छैन अझै, निस्केन यसको। ठुलो घोङ्गी। यो मासु सुकुटी भन्दा नि मिठो हुन्छ यो, बहुत मिठो, एकदम मिठो, स्वादिष्ट। यो निकाल्नु न यो।
निस्केको छैन क्या त्यो ढोका।
दुःख हुन्छ यो घोङ्गी बनाउन।
किन निस्केन के?
निस्क्यो खानेकुरा। यही हो खानेकुरा, मिठो मिठो। यस। घोङ्गी बनाएको, काटेको। यो भर्खर कलिलो छ, त्यही भएर मजाले काटिएछ। यो हो खुर्सानी, सुकेको खुर्सानी। यहाँ छ लसुन, अरू अन्य सामान हालेर मसला बनाएर ट्याक्क पारेर पिसिन्छ। पिसेपछि त्यो घोङ्गीमा हाल्ने। अब घोङ्गी पकाउन गइरहेछौँ हामी। तपाईँलाई घोङ्गी कसरी पकाइन्छ म देखाउँछु है। ल, सुरुमा तेल तताउने, अनि एक जिरा हाल्ने, जिरा तताउने, अनि त्यसपछि यहाँ छ टमाटर र प्याज।
घोङ्गा भुट्नलाई, यो चाहिँ घोङ्गीको लागि। यहाँ चाहिँ मसला रेडी भइसकेको छ। यसमा धनियाँ, जिरा, लसुन, मरमसलाहरू हालेर एकदम मजाले पिसिएको छ, खुर्सानी हालेर। अब यो मसला पनि यसमा हाल्नुपर्छ। सुरुमा मसला पकाउने अनि त्यसपछि बल्ल घोङ्गी अहिले एकछिनपछि पकाउने। सुरुमा अब हामी मसला पकाउँछौँ। ओहो, क्या मिठो बास्ना आयो। नुन अनि अलिकति बेसार, अनि त्यसपछि टिमुरको धुलो हालेर ट्याक्क मसला मजाले पकाउनुपर्छ। अब मसला पाकिसकेको छ, अब घोङ्गी हाल्ने हो। यस, यसलाई 2-3 मिनट जति यत्तिकै एकछिन राखेर पकाएर एकछिनपछि बल्ल यसमा पानी हाल्नुपर्छ। अहिले अब एकछिन यसलाई यत्तिकै पकाउने। अब यता यो घोङ्गा पनि भुट्न लागिसक्यो। यो सुकुटी हो। यसलाई अलिक धेरै बेर पकाउनु पर्छ किनकि यो अलिक चाम्रो हुन्छ, त्यही भएर यसलाई मजाले पकाएर अनि बल्ल ढाक्ने। हल्का ग्रेभी गराउनको लागि यो पिठो पनि हाल्नुपर्छ। पिठोले ग्रेभी मजाको लस्सादार बनाउँछ र यसमा घोलेर हल्का पानी हालेर हाल्ने। आहा, कति मिठो। वाउ। हल्का पानी हाल्ने। अब यो पिठो पानी 10 मिनटमै यो अब खानको लागि तयार हुनेछ। ल, यता फेरि अर्को डिस पनि रेडी हुँदैछ। रातो मिठो देखियो। पुरै नुन हाल्ने यसमा, बेसार पनि अलिअलि, टिमुर पनि। यो 10 मिनट पनि पकाउनु पर्दैन किनभने अघि नै हामीले उमालेर धेरै बेर पकाइसकेको छौँ।
5-7 मिनट पकाए हुन्छ यसलाई। अहिले हामीले झोल बनाएको छैनौँ यसमा। झोल बनाए पनि स्वादिष्ट एकदम सुप मजाको हुन्छ। तर अहिले हामीले सुक्खा सुक्खा नै बनाएको। यसमा झोल बनाउन पनि मिल्छ, यसमा अझै पानी हालेर। तरिका त उही नै हो, तपाईँले झोल बनाए पनि सुक्खा बनाए पनि। ल अब हाम्रो घोङ्गी 2 मिनटमा रेडी हुन्छ। ल हाम्रो घोङ्गी रेडी भयो। मुखमा पानी आयो, यो देखेर झन् पानी आयो। यस स्वादिष्ट घोङ्गी, यम्मी। ल हाम्रो यो ठुलो घोङ्गी हो। ल यो रेडी भयो। वाह हेर्नुहोस् ल, क्या मिठो सुकुटी फलप। सुकुटी भन्दा त यो कति हो कति मिठो। वाउ। ल यता यहाँ फेरि अब घोङ्गी पनि छ है, घोङ्गी पनि रेडी भयो, खानलाई एकदम दम तयार। कति बेला यसलाई मुखमा हालेर क्वाप्प खामला, सुरुप सुरुप मजा आउँछ अब खान है। ल यम्मी टेस्टी के के भन्छ सबै।
यसो गर्ने घोङ्गी हान्नलाई यसो गरेर मोलेर घोङ्गी हान्नुहुन्छ। अब अर्को घोङ्गी फेरि घोङ्गी हान्नुहुन्छ। फेरि अर्को ए खाली रहेछ यो, मैले एउटा घोङ्गी खाँदैछु। यो आइपुगेन, फेरि पुटुबाट तान्ने, पुटुबाट आएन, अब एउटा खाना खायो। अब फेरि अर्को अब यो ठुलो घोङ्गी खाने चाहिँ नि यसो गऱ्यो, यसै गरेर गुपचुप सुकुटे सुकुटे के घोङ्गी चाहिँ एकदम मिठो। अब चाहिँ काँक्रामा चट्ट नुन, यो नुन खुर्सानी चट्ट डोकनीमा हाले जस्तै नुन खुर्सानी हो थारूहरूको चट्ट। यो डब्बालाई डोकनी भनिन्छ कहिले कसो। अब ट्याक्क यो नुन राखेर यसरी चुराप्प नुन यसरी चोबेर खुवाएर। स्वादिष्ट।
है साथी हो, यो हो घोङ्गी स्पेसल डिस, थारूहरूको एकदम स्पेसल, सही मजा आउँछ खान। यो खायो भने भिटामिन प्रोटिन सबै पाइन्छ भन्छन्। मतलब यसले उ दिन्छ हाम्रो शरीरलाई, इम्युनिटी पावर बढाउँछ यसले। ल अब यो म घोङ्गी खान्छु ल, सुरुप सुरुप मजा आउँछ। ल साथीहरू, अब म घोङ्गी खान गइरहेको छु। ल घोङ्गीको साथमा एउटा कोक पनि छ स्पेसल। कोक र घोङ्गी मजा आउने भयो। यस याहु यम्मी। ल साथीहरू, यस घोङ्गी यम्मी। यसो समाउनुपर्छ साथीहरू, यो ठ्याक्क मुख पार्ने, त्यो मुख चाहिँ नि आफ्नो मुखतिर राखेर यसरी तान्ने, मजा आउँछ, मिठो। अनि यो आएन भने यसरी फेरि पुच्छरतिरबाट तान्नुपर्छ है। मजाले निस्केछ, धेरै मिठो। स्पेसल डिस थारूहरूको। साथीहरू म घोङ्गी खान गइरहेको छु है। घोङ्गी यहाँ चाहिँ मजाले घोङ्गी।
यो आएन होइन साथी हो। अब यसलाई उल्टो तान्ने फेरि पछाडि यताबाट। आयो। आहा, कति मजा, कति मजा, बहुत मजा आइरहेको छ। घोङ्गी खाने भए आउनुहोस् है हाम्रो घरमा। मेरो भिडियो राम्रो लागेमा र नयाँ कुरा हजुरहरूले सिक्न पाउनुभयो भन्ने मलाई लागिरहेछ। अब के कति सिक्नुभयो, कसरी देख्नुभयो, देख्नु भएन, पहिला देख्नुभएको थियो, देख्नुभएको थिएन, कसरी बनाइन्छ, कसरी खाइन्छ अनि कहाँ पाइन्छ, मैले यो भिडियोमा सम्पूर्ण कुराहरू एड गरेको छु। मेरो भिडियो हेर्नुहोस् र लाइक सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला। युट्युब च्यानल यसो माया गरिदिनु होला। Thank you so much.